प्रधानमन्त्री कप अन्तर प्रदेश एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्ने क्रममा त्रिभुवन आर्मीले 4 नम्बर प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा 77 रनको झिनो लक्ष्य पछ्याएको आर्मी 16.4 ओभरमा लक्ष्य भेटाउन सफल भयो। आर्मीको जितमा अनिल मण्डलले not out 28, सागर पुनले 26 तथा नरेश बुढा ऐरले 10 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको 4 नम्बर प्रदेश 29 ओभरमा 76 रनमा अल आउट भएको थियो। 4 नम्बर प्रदेशका लागि अनिल गुरुङले 42 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क बनाउन सकेनन्। 4 नम्बर प्रदेशलाई सस्तैमा समेट्न आर्मीका विक्रम सोब, साहब आलम र सागर पुनले समान 3-3 विकेट लिँदा सुसन भारीले 1 विकेट लिए। लगातार तेस्रो जितपछि आर्मीले सेमी फाइनलमा स्थान बनाएको छ। यसैबीच किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको अर्को खेलमा प्रदेश नम्बर 5ले प्रदेश नम्बर 6 विरुद्ध 9 विकेटको जित निकालेको छ। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 6 22.5 ओभरमा 55 रनमा अल आउट भयो। 6 नम्बर प्रदेशका लागि विजय विष्टले 17 रन बनाउँदा बाँकी कुनै पनि ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। प्रदेश 6 को इनिङ धराशायी बनाउन कप्तान शक्ति गौचनले 3 विकेट लिए। 56 रनको झिनो लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको 5 नम्बर प्रदेशले 10 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। जितसँगै प्रदेश 5 को सेमी फाइनलमा पुग्ने सम्भावना जीवितै रहँदा पराजित 6 नम्बर प्रदेश भने प्रतियोगिताबाट बाहिरिएको छ।